पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबभन्दा ठुलो त्याग म गर्नेछु। म तयार छु त्यो त्याग गर्नका लागि। एक ठाउँमा उभिएका लागि यति भन्न चाहन्छु र फेरि पनि यहाँहरूको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। म फेरि पनि सम्पूर्ण सञ्चार मित्रकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर सरकारले अन्याय गर्यो भने यसको आवाज म पक्कै पनि उठ्नेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र रासोपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्र र चाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ।
केही छुटेको छैन। यो सधैँ बोलेको सधैँ नि गयो।
सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर थियो।
हामी चारजना केटाहरूमा के छोडिदिने कि।
त्यही संसदीय समितिले मात्रै 87 अर्ब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने, रवि लामिछाने र रवि
रवि लामिछाने पछाडि लागेको छ यार। वाह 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 यार, अरे धन्यवाद दिनु। रवि हो, रवि आऊ, रवि आऊ। बाह्र भाइ, बाह्र भाइ मुर्दाबाद, मटन गाजा मुर्दाबाद, मटन काजी मुर्दाबाद, मटन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। म त तपाईँलाई अझै के भन्छु भने यार, म त के अझ यार, अझ केही न केही पनि भएन भने अब लास्टमा गएर अब रवि लामिछाने मात्रै एउटा छ सत्यता, अब यसलाई पनि सखाप गरिदियो भने हुन्छ भनेका हुन्। तर अरे यो त सामान्य, अब एकैचोटि मिडिया छ, यता दुर्गा प्रसाई भएको छ, यता रवि लामिछाने, अब त्यही माथि के अरे बालेन शाहको के अरे उसमा चाहिँ तारेखेर अस्ति त्यो केन्द्रीय उसमा चाहिँ लागेका छन्। अब एकै तिनै ठाउँमा एक ठाउँपछि बाटोमा हिँड्न पनि यिनीहरूको त्राई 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 छ कि। म त तपाईँलाई अझ के भन्न चाहन्छु भने, तपाईँलाई अझ के भन्न चाहन्छु भने, हामीले नेपाल प्रहरीले त 200% राष्ट्रियताको लागि बचाउनको लागि यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धन्यवाद दिँदै अझै उहाँहरूले सहयोग र समर्थन गराउँदै राज्यलाई यो सिस्टममा अझै धकेल्नको लागि उहाँले अझै प्लस पोइन्ट गर्नुहुन्छ भन्ने हामीलाई आशा र विश्वासमा छौँ। अझै त्यो भएर भन्न चाहन्छु, प्रहरी साथीहरू, हामी छौँ, हामी हो प्रहरी, तपाईँहरू हामी हो, तपाईँहरू आएर बचाउनुहोस्, हामी तपाईँहरू राष्ट्रियता बनाउँछौँ। तपाईँको छोरा बुहारी नाति प्लाती हामी लेखा जुखा गरेर राष्ट्रियता बनाउँछौँ तपाईँहरूको।
कानुनभन्दा माथि जान सक्दैनौँ। गलत छ भने गलत भन्नुपर्छ। यो दिउँसोदेखि कसैको घर घेर्ने, कसैको चाहिँ कार्यालय घेर्ने, यो लोकतान्त्रिक पद्धति हो। गणतन्त्र के को लागि ल्याएको हो? जनतालाई शास्ति दिन ल्याएको गणतन्त्र हो। पार्टी कोही छैन नि, यो कानुन राज्य हो भएको आभास भइरहेको छ यहाँहरूलाई। यो सम्पूर्ण नागरिकहरूलाई उहाँहरूले दुःख दिनुभएको हो कि होइन? तपाईँहरू देशको नागरिक हो कि होइन? सचेत भएर भन्नुहोस्, भ्रष्टाचारी को हो त्यसको आँगनमा गएर त्यसलाई एरेस्ट गर्न सक्ने तपाईँहरूले चाहिँ हिम्मत दिनुहोस्। पत्रकार राष्ट्रको चौथो अङ्ग भनिन्छ, यहाँहरूको एकदमै अधिकार छ। भ्रष्टाचारीको घरमा गएर यहाँहरूले जसरी यहाँ अहिले प्रश्न गर्न आउनुभएको छ, सोधिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाहरूको आवाज, वृद्धहरूको चाहिँ एउटा।
त्यो त्यतिखेरै हुन्छ, म एक्लो निर्णयले हुँदैन। मैले भने नि नागरिक र न्यायालय हामीले विश्वास भएका दुईवटा ठाउँ हुन्। यिनै दुईटाको जगमा उभिएर हामीले तत्काल त्यतिखेरको अवस्थामा के पर्छ त्यो अनुसार हाम्रो अभियान बनाउँछौँ।
भनेको तपाईँहरूले चाहिँ अब कारबाहीको सिफारिस सार्वजनिक सरी संसदीय विशेष छानबिन समितिले जुन कारबाहीको सिफारिस गरेको छ त्यो कुरालाई तपाईँहरूले आफ्नो शक्ति प्रयोग गरेर चाहिँ जबरजस्ती त गर्नु भएको होइन नि।
जबरजस्ती त होइन, हामी विधिलाई मान्छौँ, हामी संविधानलाई मान्छौँ, संविधानमा टेकेर बनेका विधिहरूलाई मान्छौँ, लोकतन्त्रलाई मान्छौँ। भनेपछि सबै पनि अनुसन्धानको दायरामा जो कोही आउन सक्छ, तर त्यसका लागि कोही पनि प्रतिशोधका लागि, पूर्वाग्रहका लागि त्यो वैधानिक कुरालाई चाहिँ दुरुपयोग गर्न पाइँदैन भन्ने हाम्रो खबरदारी हो। त्यो खबरदारी त हाम्रो सधैँ रहन्छ, हामी त्योभन्दा बाहिर त जाँदैनौँ।
जस्तो पार्टी सभापतिले अहिले भन्नुभयो नयाँ शक्तिहरूमाथि अट्याक भइरहेछ, नयाँ शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ भन्दाखेरि अहिलेका जस्तो बालेन शाह लगायतका जो जो हुनुहुन्छ पछिल्लो समय आउनुभएको सबैलाई आह्वान हो एकताको लागि।
होइन, एकताका लागि त हामी सबैलाई नै आह्वान हो। हामी नयाँ मात्र होइन, पुरानामा भएका राम्रा मान्छेहरू पनि आउनुहोस् है भन्नका लागि हामी तयार छौँ। र त्यसका लागि हामीले हाम्रो चरित्र बनाउने, विश्वासको वातावरण बनाउने र यो लड्दा लड्दै हामी नजिक हुने अवस्था नै बन्छ होला भन्ने लाग्छ मलाई। त्यो तयार छौँ।
हस्, thank you.
रवि लामिछानेले पछिल्लो प्रेस मिटमा हामी जुन गोर्खा मिडियाको त्यो कुरा आएको छ, सिफारिस छ रकम खर्चको, त्यसमा चाहिँ हामी खुल्ला छौँ, सहयोग गर्छौँ भन्नुभएको थियो। त्यो कस्तो खालको सहयोग हो?
त्यो वैधानिक सहयोग हामीले छानबिनमा पनि भागेका छैनौँ, जहाँ बोलाउँछौँ त्यहाँ गएका छौँ। हाम्रो उपस्थिति, हाम्रो त्यो वैधानिक प्रक्रियामा स्वीकृति भनेको त्यही कुराका लागि चाहिँ हामी छौँ है। जहाँसम्म विधिका कुरा आउँछन् त्यहाँ हामी छौँ। अन्यायपूर्ण रूपमा हुने, प्रतिशोध साध्नका लागि हुने, राजनीति गर्ने कुराहरूमा चाहिँ हामी छैनौँ भन्न खोज्नु भएको।
त्यसमा के राजनीति भएको रूपमा हेर्नु भएको छ?
अनि तपाईँ आफै बुझ्नु न, 3 अर्ब जस्तो चाहिँ जोखिमपूर्ण भनिन्छ होइन, त्यसमा 3 खर्ब जस्तो जोखिमपूर्ण भनिन्छ, त्यत्रो ठुलो छ। तर रवि लामिछानेको केस भन्दा अरू केही पनि छैन। कुनै पार्टीको उपसभापति जस्ता तस्तै छन्। यो कुराहरू चाहिँ खालि प्रतिशोधका लागि, राजनीतिका लागि गरियो होइन। पीडितका कुराहरू उठाउने भने त हामी त सँगै हुन्छौँ नि। पीडितले पैसा पाउनुपर्छ भन्ने कुरामा हामी छौँ। खालि राजनीतिक मुद्दा हुनु भएन, आर्थिक मुद्दा हुनु पऱ्यो भन्ने हाम्रो धारणा हो।
पहिले चाहिँ एमाले छानबिन समिति बनाउने कुरामा तपाईँहरूलाई साथ दिएको देखिन्थ्यो सत्तामा हुँदा, अहिले फेरि अलिक चेपेको भन्ने एक खालको बुझाइ तपाईँहरूको पनि होला र सर्वसाधारण पनि त्यो खालको कुरा गरिराख्नु भएको छ। यसमा के छ तपाईँहरूको भनाइ?
होइन, उहाँहरूले हामीलाई छानबिन समिति बनाउनु हुँदैन, रवि लामिछानेमाथि छानबिन समिति बनाउनु हुँदैन भन्दाखेरि हामीले चाहिँ खालि त्यो मात्रै सुन्यौँ, ओठबाट बोलेको कुराहरू।
एक खालको आवाज दिनुभएको।
भित्र मनमा चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो हाम्रा सहकारीहरू कतिवटा छन्, उहाँहरूको त्यो सहकारीको गिन्ती चाहिँ हामीले देखेनौँ। त्यही भएर रवि लामिछानेलाई बचाउनका लागि होइन, उहाँहरूले आफूलाई बचाउनका लागि पनि त्यो कुरा गर्नुभएको आवरणमा रवि लामिछाने देखिया मात्रै हो।
अब के हुन्छ, कसरी अगाडि बढ्ने? अब यो पक्राउ पुर्जीको कुरा थियो, फेरि अहिले पक्राउ तत्काल पक्राउ नगर्ने भन्ने कुरा आयो, के बुझ्नु भएको छ, कसरी लिनु भएको छ कुरालाई?
होइन, यो वैधानिक रूपमा जान्छ भने हामी वैधानिक कुराहरू सरसर स्वीकार्छौँ, त्यो फेस गर्छौँ।
कस्तो हुन्छ वैधानिक कुरा?
त्यो त कानुन बमोजिम हुनुपर्ने कुरा हो, षड्यन्त्र नगरिकन कानुन बमोजिम हुने कुरा हो भने हामी सरसर स्वीकार्छौँ। त्योभन्दा अलग्गै भएर कुनै कुत्सित मनसाय राखेर कुनै कुरा यो निष्कर्ष पुग्नुपर्नेछ भनेर खालि औपचारिकता दिनका लागि मात्रै गरिन्छ भने त पक्कै पनि नागरिकहरूले हेरिरहेकै छन्, न्यायालय स्वतन्त्रै छ भन्ने मानौँ। यी कुराहरूमा हामीलाई विश्वास छ।